सबै साथीहरूलाई गुड मर्निङ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि आजको मितिसम्म सन्चै छु।
अनि
अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा अपेक्षा राखेको छु। आज म सानो मेरो भिडियोमा पुनः स्वागत गर्न चाहन्छु। हजुरहरूलाई डेङ्गुको नियन्त्रण सम्बन्धी जानकारी र जनचेतना दिनको लागि आफ्नै घरबाट सुरु गर्न लागिरहेको छु। हजुरले हेर्दै गर्नुहोला कसरी म सुरु गर्छु, कसरी नियन्त्रण गर्ने कार्य गर्छु, हेर्दै गर्नुहोला, प्रतीक्षा गर्दै गर्नुहोला है त। यो फुलको गमलातिर पनि पानी जमेको अवस्था हुन्छ। यो घर वरिपरिको गमलामा पनि पानी जमेको हुनसक्छ। हेर्नु त, यो पेप्सीको बिर्कोमा पनि जमिरहेको छ। यसलाई पनि घोप्टाइदिने अथवा एक ठाउँ राखिदिने। यहाँ पानी जमेको छ कि छैन सबै हेरिरहेको छु।
ए ल ल नेपाली नेपाली तिनजना।
पानी जमेको छैन, यहाँ जमेको छ कि यहाँ पनि जमेको छैन, हेरिरहेको छु। यहाँ पनि जमेको छ कि छैन हेरिरहेको छु। यहाँ पनि जमेको छ कि छैन हेरिरहेको छु, जमेको रहेनछ। यहाँ पनि जमेको छ कि छैन हेरिरहेको छु, सुकाइदिएको जमेको रहेनछ। यहाँ पनि जमेको रहेनछ, यहाँ पनि जमेको रहेनछ, हेरिरहेको छु। हो, यहाँ चाहिँ पुरै हेर्नुहोस् त, एउटा गमलामा भेट्टाएँ मैले लार्भा, हेर्नु त पुरै डान्स गरिरहेछ, देख्नुभयो? यहाँ पानी जमेको रहेछ, यहीँ लार्भाले पुरै डान्स गरिरहेछ। हो, यस्तोलाई चाहिँ घोप्टाइदिने।
कान्ति नानी।
हेर्नु त, आमामामामामा,
किरा पो छ त।
हेर्नु त डान्स गरिरहेछ पुरै गमलामा जमेको पानीमा। हेर्नु त,
खै म यहाँ दिदीको मालामा त देख्दिनँ त। होइन त म हेर्छु।
देख्नुभयो? हो, यस्तो हो, गमलामा टोक्री, पेप्सीको बोतल, कोकको बोतल, बाँसको ढुङ्ग्रो भन्ने सबै घोप्टाइदिनुपर्छ। ल, यसलाई घोप्टाइदिनु। अनि यहाँ देखाउँ, त्यहाँ देखाउनु त, खिच्नु यहाँ, खिच्नु, यता यता, मलाई खिच्नु है, यता यता लिएर घोप्टाइदिन्छु। आफूल थिएन हौ, यसरी घोप्टाइदिने। एक दुई दिनमा यो पुरै मच्छर बनिसक्थ्यो। यसरी घोप्टाइदिएँ मैले। यहाँ लगभग 500 भन्दा कम थिएन लार्भा। हेर्नुहोस्, भुइँभरि चलिरहेछ अझै पनि। यसलाई मार्नु नि, सबै रोपे जग्गा पनि यता पनि जमेको छ कि हेर्दैछु। फुल पनि राम्रो थिएन, मैले घोप्टाइदिएको सबै मरिसकेको थियो। जमेको छैन। डेङ्गु महामारी लामखुट्टेको पोथीबाट हुन्छ। टाइगर मस्किटो पोथीबाट एउटा पोथीले 50-60 जना मान्छेलाई टोक्छ, सङ्क्रमण बनाउँछ। यो रोग लाग्न दिनुभन्दा रोग लाग्न दिनुभन्दा रोग लाग्न दिनुभन्दा सबैभन्दा ठुलो उपाय हो।
नानी नानी के गरेको?
यता आउनु, नानी पनि आउनु। झम्पल चलाएर त्यहाँबाट सोधेको।
मैले अस्ति त्यही सम्झेर यो पनि घोप्टाइदिएको थिएँ, काम नलाग्ने भाँडाहरू। यता देखाउन न, टाढोबाट
तपाईँ त देख्नुहुन्न पुरा।
मलाई देख्ने गरी खिच्नु न तपाईँले। मैले काम गरेको खिच्नु। यसरी गरौँ, घोप्टाएर राखिदिने यसरी। यो देखाउनु यता सुरु गर्दा नभए यताबाट देखाउनु। यो मच्छर डेङ्गु भन्छ, डेङ्गु मच्छर, मस्किटो टाइगर, सफा पानीमा यसले सन्तान उत्पादन गर्छ। बाँसको पानी थियो, पुरै पानी जमिरहेको थियो, मैले अस्ति घोप्टो पारिदिएको थिएँ। यसरी भने त्यहाँ देखाउनु न, यसरी भने यस्तोमा जम्छ क्या तपाईँको, यस्तोमा पानी जम्छ अनि यस्तोमै तपाईँको मच्छर फुल्छ। अनि फुलपछि लार्भा प्युपा वयस्क हुन्छ। यस्तोबाट यसरी यसरी घोप्टाइदिने। म्याक्सिमम् यो पहाडतिर हुन्छ, बाँसको काम हुन्छ। यसलाई उतानो राख्नु हुँदैन, घोप्टो राख्नुपर्छ।
नानी।
पानी जमेको छ, अनि नपाउने काम छोडिहाल्नुपर्छ। बोका टोपी, बोतल, गमला अहिले चाहिँ घोप्टाइहाल्नुपर्छ। नआउनु उतै बस्नु।
जोल।
यो आउनु आउनै नानी, यता यता तलबाट आउनु, तलबाट आउनु ल। हस् भन्यो,
अँ।
तलबाट आउनु ल। यो बोतलहरू यसरी घोप्टाएर राखिदिने, पानी जम्न दिनु भएन। यता आउनै नानी, पानी चाहिँ बिल्कुल जम्न दिनु भएन, यता राखिदिने। यत्रो बियर खाँदो रहेछ नसम्झिनु। यो पाहुनालाई खुवाएको बियरको बोतल हो साथी हो। आउनै त आइहाल्नु, आइहाल्नु यता।
म अहिले करेन्ट सभा भेट्छु होला है, म त झाडीमै छु।
अहिले कसले गर्छ त, गर्ने कोही छैन त। डेङ्गु नियन्त्रण, डेङ्गु नियन्त्रण, बट्टाबट्टी, टोक्रा टोक्री घोप्टो पारौँ है, बाइकका टायर, गाडीका टायर ओतमा राखौँ है, पानीमा राखे भएन, बाहिर राखे भने पानी जम्छ, पानी जमेपछि मच्छरले सन्तान उत्पादन गर्छ। झाडी फौ है, घर वरिपरि सफा गरौँ है। शुद्ध पानी, सङ्लो पानी, सफा पानी जम्न नदिउँ घर वरिपरि। आफ्नो घर वरिपरि जम्न नदिउँ, आफ्नो घर वरिपरि घाँसफुस गरौँ र छर छिमेक तल्लो घर माथिल्लो घर पनि सल्लाह सुझाव र जनचेतना फैलाउँ। रोग के हो मच्छर, टाइगर मस्किटोले टोक्यो भने धेरै रोग आउने, रातो फटफट आउने, औषधि पनि छैन, लड्न पनि सकिन्छ होइन। महामारी कहाँबाट जन्म हुन्छ, के हुन्छ भने देशमा पुग्यो भने के हालत हुन्छ, त्यसैले गर्दाखेरि अगाडि नै सचेत बनौँ। लागिहाल्न दिनुभन्दा नलाग्न दिनु नै बेस हो। सफा गरौँ, सबै गरौँ, गाह्रो बनाउँछ। सर्वप्रथम धरानतिरबाटै सुरु हुन्छ यो सरुवा रोग हो, यसलाई नियन्त्रण गरौँ है। यसरी डेङ्गुले सिङ्गो ज्यान लिन्छ है साथी हो। त्यसैले गर्दाखेरि अनि विशेष गरी पानीको जहाँ अभाव छ त्यो ठाउँमा ड्रममा पानी धेरै दिन जमाएर पनि नराख्नु। त्यसलाई लगभग मेरो विचारमा 3-4 दिनमा चेन्ज गरिराख्नुपर्छ। एक ड्रममा पानी थापेको छ, महिनौ महिनौ राख्ने, वर्षौँ वर्षौँ राख्ने, हप्तौ हप्तौ राख्ने, त्यसरी गर्नुहुन्न। त्यहाँ पनि मच्छरले फुल पारिहाल्छ, त्यहाँ पनि सन्तान उत्पादन गरिहाल्छ। त्यसलाई 3-4 दिन 3-4 दिनमा गोठमा बाख्रा खोरमा राखेको ड्रमको पानी पनि चेन्ज गरिराख्नु, सफा गर्दै चेन्ज गरिराख्नुपर्छ। अनि घर वरिपरि घाँसको लागि माछाको लागि पोखरीहरू पनि नखन्नु, सानो सानो या ठुलो ठुलो नखन्नु, त्यहाँ पनि मच्छरले सन्तान उत्पादन गर्छ। अनि हामी जब मच्छर उत्पादन, मस्किटो टाइगर उत्पादन भएपछि हामीलाई सबैलाई सफा बनाउँछ, सफा बनाउँछ, एउटालाई टोक्छ अर्कोलाई टोक्छ। त्यही भएर टाइगर मस्किटो भन्ने मच्छरलाई 50-60जना यत्रो फुलाएको हुन्छ, पुरा बाघ जस्तो टाटे पाङ्रे हुन्छ। 50-60जना मान्छेलाई नटोकिकन उसको भुँडी अगाउँदैन रे क्या। त्यही भएको कारणले गर्दाखेरि पानी जम्न दिनु हुँदैन। त्यही बर्खा पऱ्यो सिजन लाग्यो, अब बिल्कुल जहाँ जम्छ त्यो पनि फेरि फोहोर पानीमा फुल पार्दैन नि त, सफा पानीमा फुल पार्छ। सबैलाई नानी मर्न त डर हुन्छ नि होइन, मर्नलाई त बाँच्नुपर्छ, बचाउनुपर्छ, आफू मात्रै बचेर भएन, झन् बचाउनुपर्छ।
अँ, अब म पनि त्यस्तै गर्छु।
डेङ्गु लाग्यो भने त मरिन्छ त। फुल पनि माइला भो, फुल पनि साइला भो, फुल पनि काइला भो, फुल पनि कान्छा भो, फुल पनि जन्तरे भो, हे फुल पनि अन्तरे भो, हे फुल पनि माइला भो। अन्तरे जन्तरे त कहाँ भन्नु होइन र?
हजुर।
जेठा माइला साइला काइला कान्छा अन्तरे जन्तरे सन्तरे मन्तरे लोप भयो। अन्तरे जन्तरे कन्तरे मन्तरे सबै औषधि हो। एक सन्तान ईश्वरको वरदान, दुई सन्तान सुखी परिवार भन्छन् होइन नानी?
हो, भुइँमा बसिरहेको।
यही भुइँमा चाहिँ नबस्नु है, उसो गर्दा पनि हुन्छ। बेलुका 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 पक्का खुब मच्छर आउँछ नि त होइन?
हो,
त्यो फेरि डेङ्गु भन्ने मच्छर बेलुकी पख र बिहान पख चाहिँ एक्टिभ हुन्छ अरे क्या, मान्छेलाई टोक्छ अरे क्या त्यसले। कुरा बुझेको?
बुझेको।
त्यही भएर यसलाई तह लाउनुपर्छ। फाड्न सकियो, फाड्न सकियो, पट्टापट्टि घोप्टाउने अझै बाँकी छ। फाड्न सकियो, फाड्न सकियो, फाड्न सकियो, फाड्न सकियो, सफा गर्न सकियो, फाड्न सकियो, फाड्न सकियो, झाडी फाड्न सकियो, फाड्न सकियो, फाड्न सकियो, फाड्न सकियो। साथी भाइ जनेला कर्नेला, ए सुन हजुर गोर्खाली पल्टनमा। देखाउन देखाउँछ है, आउनै नानी त,
हजुर हजुर नानी।
नानी त देखाउनु है, यता देखाउनु नानी त।
टाटा गरिदेऊ नानालाई, टाटा मजाले टाटा गरिदेऊ।
टाटा।
यहाँ पनि छ फोहोर मैला व्यवस्थापन गर्नुपर्ने माल। दुनियाँ दिवाना छ यहाँ। जम्मा त्यहीमा त्यो बट्टा पनि सबै पहेँलो बट्टा पनि फालिदिनु। यहाँ पनि जमिरहेको छ नि, यहाँ पनि जमिरहेको छ पानी। यो मेरो घरको डस्टबिन हो, हजुरहरूले देख्दै हुनुहुन्छ। हामी यस्तो डस्टबिनमा जम्मा गर्छौँ बेला बेलामा, यसलाई भेला पार्ने, कलेक्सन गर्ने, पानी जमेको छ पनि अन्त जलाइदिने काम गर्छौँ। यस्तो हुँदो रहेछ कि
पुरै हुँदो रहेछ।
हुन्छ नि है। क्या चिज है?
यो त फोहोर चिज
सबै फोहोर मैला दुनियाँ छ, संसार छ है डस्टबिनमा। आमामा, यो पनि यहाँ यस्तो राखिदिएको, सिसा पनि यहाँ राखिदिएको रहेछ नि।
नफाल्ने यो सिसा त सुरक्षाको जग्गामा राख्नु।
कति महिना जम्मा गरेको दुनियाँ नै छ छन पनि।
मौसमले गर्दा खै कस्तो देखिरहेको छ,
के छ त,
सेतो सेतो
बोतलदेखि लिएर दुनियाँ छ यो, एक बोरै हुने रहेछ है।
परिरहेको छ।
अब क्लिन भयो नि त डस्टबिन होइन, अब फेरि यो भरिहाल्छ।
अँ, हामीले फुलटामा गरिरहेको छौँ।
वैशाखे पूर्णिमामा खाएको, धान्ने पूर्णिमामा खाएको, असार 15मा खाएको चिसो, के के हो के के हो है।
असार 15मा त चिउरादेखि खान्थेन, तर हामीले खाइनँ।
कस्तो छ गाउँले? डस्टबिन सफा भइगयो, हेरिहालेँ। हो क्या नानी?
हो नानी आउनु।
यो पनि नकाम नलाग्ने हो कि यो पनि
मम्मी खै? मम्मी मलाई तोडेर जानु भन्छ क्या,
मम्मी खै नानी? खै मम्मी? मम्मी खै?
अघि त हस् भन्छ। आमामा गोल मटर गोल मटर गोल मटर नानीलाई बनाइदिन्छु।
अब बट्टाहरू, बोतलहरू, काँचको ढुङ्ग्रोहरू, पेप्सीका बोतल, बियरका बोतल, चिसोको बोतलहरू यसरी यसरी मुख खुल्ला गरेर उँभो पारेर राख्यो भने पानी जम्छ, त्यहीँ मच्छरले सन्तान उत्पादन गर्छ। जस्तै मान्छे मानौँ न इक्जाम्पलको लागि, म एकछिनको लागि बोतल भयो, यसरी म उनीहरू उभिरहेको पानी पर्छ, त्यही पानी जम्छ, अनि त्यहाँ मच्छर जुन पार्छ सन्तान उत्पादन गर्छ। त्यो जुन बोतललाई चाहिँ मोटो पार्नु पर्यो, यसरी हेर्नु त, यसरी पारेर राख्नु, यसरी यसरी पारेर, यसरी पारेर राखेपछि पानी जम्दैन, मस्किटो टाइगरले सन्तान उत्पादन गर्छ, पानी जम्दैन। यसरी उँधो मुटो पारेर सबै राखिदिनु, बोतलको बट्टामा पेप्सीको बोतल, बियरको बोतल यसरी घोप्टो पारेर यसरी राखिदिनु है त। बाई, नेक्स्ट भिडियो भेट्ने बाचा गर्दै बिदा गर्नुभन्दा अगाडि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म नकटाई हेरिदिनु होला। Thanks for watching. अर्को भिडियो भेट्ने बाचा गर्न चाहन्छु।